हेलो साथीहरू, नमस्ते ढोबिया। म चाहिँ अहिले चाहिँ ठ्याक्कै म पसलबाट फर्किँदैछु होइन। पसल पुगेँ, पसलमा चाहिँ मान्छेहरू धेरै थियो क्या, अनि त्यहाँ बस्न मन लागेन। अनि यता म चाहिँ फर्केँ क्या त्यो पसलबाट खासमा चाहिँ। अनि अहिले भतिज
महेश अङ्कल।
ल भतिज चाहिँ भतिजसँग भेट भयो होइन, मेरो दाइको छोरासँग। त्यो अङ्कल भनिरहेको थियो, कमेडी भइरहेछ होइन। म चाहिँ हल्का कमेडी पनि बनाइरहेको हुन्छु नि त। हजुर भन्नु पऱ्यो। अब म चाहिँ हल्का गाउँमा कमेडी जस्तो जस्ट कमेडी पनि हानिदिन्छु कहिलेकाहीँ होइन, एफबीतिर फेसबुकतिर। अनि त्यो भएर चाहिँ अहिले भनिरहेको छु क्या। त्यही हो साथीहरू, बस्नु पऱ्यो नभए कल्चर हुन्छ। अब त्यही हो, यता खेतमा बसिरहेको छु क्या म, है खेतमा यहाँ आएर बसिरहेको क्या म, यहाँ खेतमा यहाँनिर बसिरहेको छु। यही हो क्या हाम्रो गाउँ, यस्तो छ हाम्रो गाउँ चाहिँ। अनि खासमा चाहिँ यो चाहिँ हाम्रो गाउँ हो, देन्साइल हो, बुढीगङ्गा नगरपालिकामा पर्छ होइन। यहाँदेखि चाहिँ जान्छ हाम्रो के भने चाहिँ यत्रो भइसक्यो क्या यार गाउँ। हेर न यार, यस्तो हरियाली छ होइन पुरै क्या होइन। तर गाउँमा मान्छे चाहिँ शून्य छ कि, मान्छे छैन क्या। मान्छेहरू सब गइसक्यो क्या, सबै विदेशतिर क्या। अहिले हेर्ने हो, यहाँ हेर्ने हो भने कोही पनि छैन, एउटा दुईवटा युवाहरू छ, अनि त्यही थोरै बुढापाकाहरू मात्रै छ क्या होइन। यहाँ गाउँमा चाहिँ कोही पनि छैन क्या, पाखाहरू मात्र छ अनि कोही पनि छैन होइन। हामी त हामी भइसक्यो। म गाउँमा भएको मान्छे भनेको अब त्यस्तै हल्कै होइन। यहाँ अब हामी कतिजना छ भने चाहिँ दुई तिनवटा मात्रै छ क्या यहाँ गाउँको, कोही पनि छैन, सबै गइसक्यो आफ्नो काम गर्न। कोही विदेशतिर छ, कहीँ कहीँ छ, कहीँ छ। यो चाहिँ हाम्रो भाउजू हुन्।
रडाइ फाल्न भने भिडियो साट्या उइलको साट्या रडाइ मेरो भिडियो त बनाउँदै थियो नि स्पनडा हो। मेरो भिडियो त बना।
ए रडाइ फाल्न यो भने।
भन्दा ए रडाइ फाल्न तँ उइलको साट्या बिर्सिनै फोन पनि अर्दैन तैँले।
रडाइ फाल्न यो फोन पनि हट्दैन कि भन्ने मैले एउटा भिडियो अपलोड गरेको थिएँ होइन। अनि त्यही चाहिँ अब मैले त ए रडाइ फाल्न यो भन्ने अस्ति मैले भिडियो बनाएको थिएँ क्या, अनि त्यही भिडियो बनाएको भनेर चाहिँ बाउजीले भनिराख्नु भएको थियो क्या होइन खासमा चाहिँ। अनि अब त्यही हो होइन, ए सानसानो त्यही भिडियो अपलोड गऱ्यो बस्यो होइन। त्यही हो गाइस, म चाहिँ यहाँ छु क्या, यहाँ बसिरहेको छु क्या अहिले, त्यहाँ धारा बसिरहेको छु, धारा भन्दा त्यहाँनिर बसिरहेको छु। बल्ल आज कल आयो क्या होइन, म भ्लग बनाउँदै थिएँ अनि ठ्याक्कै कल आइदियो क्या। अनि यत्तिकै दिनको सबै चर्तीकलाहरू चाहिँ देखाइरहेको होइन। अनि जोस याद आउँछ, सँगै पढायो कि हामी यार भन्नाले सँगै हुर्क्यो होइन। पढ्न चाहिँ एक क्लास तल माथि थियो। अनि ऊ चाहिँ अहिले विदेश गइसक्यो भाइ चाहिँ, अनि म चाहिँ यता छु, गाउँतिर छु, गाउँतिर फ्यामिलीहरू सम्हालिरहेको छु होइन। त्यही हो, यादहरू धेरै आउँछ भाइसँग कि पुरै स्कुल गएको होइन। हामी लगभग 6-7 वर्ष हामी सँगै बस्यो क्या, सँगै खायो डुल्यो होइन, हिँड्यो। तर अहिले चाहिँ टाढा भइयो क्या।
तर समयले परिस्थितिले चाहिँ टाढा भइने रहेछ। अनि तर लास्ट याद आउने क्या, आज बल्ल कल आयो। अनि धेरै कुराहरू भयो क्या होइन। अनि धेरै भइसकेको थियो नि त, लगभग 2 हप्ता भइसकेको थियो हाम्रो कल नभएको। अनि आज बल्ल कल गर्यो। जे होस् खुसी लाग्छ होइन, कहिलेकाहीँ कल हुन्छ, उसको नि ड्युटी हुन्छ, अब भने जस्तो टाइम हुँदैन कल गर्नलाई होइन। अनि त्यो भएर चाहिँ ड्युटी स्युटी पर्छ, त्यही भएर हल्का बिजी भइन्छ। अब गाउँले पारामै हिँडिन्छ होइन, गाउँले पारामै खाइन्छ, त्यही त हो। साथीहरूको याद आउँछ होइन, अब बचपनको साथीहरू, कोही साथी दुबई छ, कोही साथी बेङ्गलोर छ, कोही साथी होइन अब काठमाडौँतिर छ, आफू चाहिँ गाउँमा छु होइन। अब यस्तो हुने रहेछ क्या साथीहरू होइन। त्यो एकचोटि जस्तै होइन, अब पहिला पहिला त सँगै भइन्थ्यो, सँगै खाइन्थ्यो, सँगै हिँडिन्थ्यो होइन। त्यो क्षण, त्यो पल क्या होइन, त्यो यादहरू क्या, त्यो मेमोरीहरू क्या यस्तो याद आउँछ नि भने कसम भने यार आजभोलि हो भने साँच्चै भने खतरा याद आइदिने क्या होइन। अब साथी त्यहाँ छ होइन, अब कहिलेकाहीँ यसो कल गर्छ नि त, अनि कल गर्दाखेरि चाहिँ यस्तो झ्याप्प याद आइदिने क्या। ए यार, म त होइन यस्तो सोच्छु कहिले कल आउँछ यार साथीको होइन, कहिले कुन दिनमा कल आउला क्या मलाई होइन, कल गरौँला यार म मेरो साथीलाई, म त्यो वेटिङमा बस्छु क्या आजभोलि खासमा। अनि झ्याप्प कल आइदिन्छ होइन, मा कसम यार, अनि त्यो खुसी यार अर्कै भाइब आउने क्या यार। सँगै हिँडेको साथी होइन चाहिँ अहिले जस्तो अहिले कोही जापान छ, कोही दुबई छ होइन, कोही कता छ, यस्तो यस्तो देशहरूमा गएको छ होइन, कोही बेङ्गलोरतिर पनि छ, इन्डियातिर पनि छ साथीहरू होइन। उनीहरू पनि बिजी हुन्छ होइन, म पनि त बिजी हुन्छु कहिलेकाहीँ, म पनि बिजी हुन्छु, एकदमै बिजी भइन्छ। तर अनि क्या उनीहरूको याद क्या लास्ट आइदिने क्या, त्यो कल आएको क्षणमा चाहिँ सुकुन, इतना सुकुन भन्छ नि त, त्यही क्या, यति मन खुसी हुन्छ, यति धेरै खुसी भइन्छ क्या। अनि अब हामी कहिलेकाहीँ होइन, कहिलेकाहीँ कल हुन्छ अनि साथीहरूसँग कहिलेकाहीँ कल गर्दाखेरि चाहिँ त्यो रमाइलो क्षणको कुराहरू हुन्छन् क्या, भन्नाले अब होइन हामीले बिताएका पलहरू होइन, जिस्केका पलहरू हामी होइन, त्यस्तै त्यस्तै यादहरू क्या झलझली आउने क्या होइन, गरेको थियो। अब त्यो समय चाहिँ रहेन क्या, त्यो समय त्यो टाइम कहिले फर्केर आउँदैन क्या। हाम्रो जति उमेरहरू बढ्दै गयो त्यति टाढिने रहेछ क्या साथीहरू, यति धेरै टाढा भयो नि अहिले त मेरो साथीहरू धेरै टाढा भइसक्यो क्या, मबाट त यति धेरै टाढा भइसक्यो साथीहरू। तर त्यही हो होइन, अब साथीहरू टाढा छ, मिस गरिरहेको हुन्छु, जो साथीहरूलाई धेरै मिस गरिरहेको हुन्छु। कहिलेकाहीँ कल गर होइन, अब कल गऱ्यो भने भन्छ नि त एउटा याद, एउटा त्यो पल मेटिन्छ क्या। अहिले त सञ्जाल यो भन्छ नि, सञ्चारले पनि धेरै टाढाको दूरीलाई पनि एकदम नजिकको दूरीलाई चाहिँ मेन्टेन गरेको छ क्या होइन। अहिले चाहिँ सँगै छौँ जस्तो चाहिँ लाग्छ, तर कहिलेकाहीँ बिजी हुँदाखेरि चाहिँ अब साथीको कल आउँदैन होइन, ढिलो आइदिन्छ कल सल भन्ने चिज, त्यो भएर चाहिँ हल्का गाह्रो हुन्छ। तर पनि केही छैन, मिस गरिरहेको छु साथी होइन, तँलाई भुलिरहेको छैन, कल गर होइन, कल गरिदिनु भइहाल्छ जस्तो लाग्छ। म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा होइन, आज खेतहरू कस्तो भयो, मेरो खेतहरूको हालत कस्तो छ त्यो चाहिँ चेक हान्न गएको हो कि यहाँ, अनि के कस्तो भयो भनेको चाहिँ। तर देखाउँछु है गाइजहरू मेरो खेतहरू चाहिँ। ठ्याक्कै खेतमा पुगेँ क्या, मेरो खेतहरूमा छ गाइज। मेरो खेतहरू चाहिँ यता छ। यहाँ पुगिसकेँ क्या म। बाटो यस्तो छ क्या यार, पुरै पानी नै पानी छ। अनि अहिले त बादल गयो, अहिले पानी परिरहेको थियो क्या होइन। बिहान चाहिँ पुरै पानी पऱ्यो क्या, बिहानभरि पानी पऱ्यो। अनि पानी परेर चाहिँ भर्खर भर्खर पानी सकियो, रोकियो। अनि यसो बाहिरतिर निस्केको, झ्याउ लाग्यो क्या, भित्र बस्दा बस्दै पनि झ्याउ लाग्छ क्या, रुममा बस्दा पनि झ्याउ लाग्ने। अनि बाहिर आइदिएको, यत्तिकै निस्केँ होइन। अब आफ्नो खेतबारीतिर पनि हेर्नु पऱ्यो, खेतबारीहरू पनि हेर्नु पऱ्यो, कहिलेकाहीँ भत्किरहेको हुन्छ होइन, धेरै पानी भयो भने भत्किन्छ नि त खेतहरू। त्यो भएर चाहिँ म खेतमा पुगेँ गाइज। यार ओ यहाँ थिएँ क्या म, उता गएको थिएँ यहाँ तल तल हाम्रो खेतबारीहरू हेर्नलाई के कस्तो भइरहेछ भनेर चाहिँ गएको थिएँ। यो चाहिँ हाम्रो निरोज सरको घर चाहिँ आयो। तो गाइस अब यहाँ पर पहुँच चुका हूँ मैं। यता आइसकेँ। यहाँ चाहिँ यस्तो छ कि हाम्रो बाटो होइन। अझै घर फर्किन हो कि म होइन, त्यहाँ गएर धेरै भइसक्यो होइन, त्यो भएर चाहिँ म घर फर्किँदैछु। म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा यहाँबाट काम थियो, काममा चाहिँ आएँ। कुरा म चाहिँ यहाँ पुगेँ क्या। हाम्रो यो चाहिँ टिकागढा हो। यहाँ चाहिँ मन्दिर छ। अनि यहाँनिर चाहिँ बस्छ कहिलेकाहीँ यहाँ मिटिङ भयो भने अनि तालिमहरू भयो भने चाहिँ यहाँ चाहिँ बस्ने हो क्या। यो एरियामा आएर यो एरियामा छलफलहरू गर्छन् हाम्रो गाउँको। अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा चाहिँ म उता जानुपर्ने भयो चौरमा, काम छ अरे त्यहाँ दाइको थोरै। खत्तम छ क्या बाटो, यहाँबाट चिप्ल्यो भने चिप्ले टिपे जस्तै हुन्छ, सबै डामाडोल हुन्छ क्या। चाहिँ हाम्रो तल्लो गाउँको साइड हो। मेरो घर चाहिँ माथि छ क्या, माथि छ, धेरै माथि छ। यहाँबाट चाहिँ किनभने 2 मिनट 1 मिनट चाहिँ लाग्छ मेरो घरमा चाहिँ जान। अनि मैले चाहिँ यहाँ ठ्याक्कै पुग्न पुग्न लागेँ चौड, हाम्रो चौड भन्छ क्या, चौड भन्छ, पिप्ली चौड भन्छ। यहाँ चाहिँ पिप्ली चौडमा ठ्याक्कै पुग्दैछु म। यस्तो छ हाम्रो यो टोल, पुरै टोल यस्तो छ है। खतम छ यार बाटो, यस्तो हालतमा चाहिँ छ। पसल पुग्दैछु म, आएर पसलै पुगेँ। यहाँ थोरै काम छ, काम सकेर चाहिँ म घर निस्किन्छु। अहिले म चाहिँ हाम्रो गाउँको चौर भन्ने ठाउँमा चाहिँ, पिप्ली चौर भन्ने ठाउँमा चाहिँ आएको थिएँ। यहाँनिर बसेको छौँ हामी चाहिँ। यसलाई चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला है गाइजहरू। गर्लफ्रेन्ड चाहिरहेको छ यसलाई। यहाँमा चाहिँ बस्ने हो कि आज चाहिँ कोही छैन हौ गाउँमा त, कोही पनि छैन है। सो त्यहाँबाट चाहिँ हाम्रो गाउँको चाहिँ अर्ग्यानिक भाले यस्तो छ यसको हरकतहरू। आइज। यहाँ चाहिँ बसिरहेको छौँ हामी।
हाम्रो गाउँ। हिनाश्री। ल हेर। यस्तो भयो, अँध्यारो भइसक्यो। यस्तो छ यार हालत। अँध्यारो भइसक्यो साथीहरू, सुत्यो। खाना पकाउनु पर्यो अब। हामी पनि यस्तरी नै हिँड्थ्यो क्या बचपनमा यार गाइस।